30 होइन क्या आमा, 29 हो।
के चाहिँ हो?
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने हो?
यत्रो यत्रो छ।
सो यस फाइनली गाइस, आज फिल्म मेकरले बिहानै बिहानै 7 बजे नै उहाँले बेहुली फर मेघौली मुभीको अफिसियल टिजर ड्रप गर्नुभएको छ। र जसरी 7 बजे बिहानै नोटिफिकेसन आयो, बेहुली फर मेघौली मुभीको अफिसियल टिजर आइसकेको छ। र म टक्क जागेर टक्क नुहाएँ अनि पूजा गरिसकेपछि म ठ्याक्कै तपाईँहरूको बिचमा आज बेहुली फर मेघौली मुभीको अफिसियल टिजरको रिभ्यू म तपाईँहरूको बिचमा आज म गर्नेछु। त्यसैले तपाईँलाई भिडियो एकदमै एन्डसम्म हेर्नुहोला। र जब यो मुभीको पोस्टर आएको थियो, अफिसियल सङ आएको थियो, म एकदम एक्साइटेड थिएँ। र त्यो सङ पनि पर्सनली एकदमै राम्रो थियो। बिहे गर्ने कि नगर्ने भन्ने सङ चाहिँ मलाई एकदमै मन पऱ्यो। र त्यो ऱ्याप टाइपको सङ थियो। पर्सनली म मुभीको लागि एकदमै एक्साइटेड थिएँ, किनभने फिल्म मेकरले पहिला पनि मुभीको लागि एकदमै हाइप बनाउनु भएको थियो। र यो फिल्ममा तपाईँले हेर्न पाउनुहुन्छ स्वस्तिमा खड्का, निश्चल बस्नेत, विजय बराल जस्तो तपाईँले थुप्रै कलाकार हेर्न पाउनुहुन्छ। र म फर्स्टमा यो फिल्मको कथावस्तुको बारेमा अलिकति म कुरा गरिहाल्छु। यो फिल्म एउटा लभ स्टोरी कमेडी जनक मुभी रहेको छ। तपाईँले यस फिल्ममा कथावस्तुमा कमेडी लभ स्टोरी तपाईँले हेर्न पाउनुहुन्छ। साथै तपाईँले यस फिल्ममा बिहेको बारेमा पनि तपाईँले त्यो स्पेसली कथावस्तु तपाईँले हेर्न पाउनुहुन्छ। स्वस्तिमाको 29 वर्ष पुग्यो कि 30 वर्ष पुग्यो, यसको लागि सबै समाजको मान्छेलाई, सबै घर परिवारको मान्छेलाई एकदमै चासो छ, छोरीको बिहे गर्नुपर्छ भनेर एकदमै चासो छ। स्वस्तिमाको 29 वर्ष 30 वर्ष पुगिसकेको छ। अब तपाईँले मलाई कमेन्ट गर्नुहोस्, स्वस्तिमा खड्काको कति वर्ष पुगेको छ, 29 हो कि 30 हो? यसको लागि तपाईँलाई मुभी नै हेर्नुपर्ने हुन्छ। र अब 29 वर्ष 30 वर्ष छोरीको पुगिसक्यो। अब गाउँ समाजबाट घर परिवारको मान्छेले बिहे गर बिहे गर भनिरहेको हुन्छ। अब स्वस्तिमा खड्काले कोसँग बिहे गर्छ त? यस मुभीको टिजरमा तपाईँले हेर्न पाउनुहुन्छ तिनवटा केटा आइसकेको छ। अब स्वस्तिमाको बिहे चाहिँ किन भइरहेको छैन? किनभने तपाईँले यस मुभीको टिजरमा तपाईँले हेर्न पाउनुहुन्छ तिनवटा केटा आइसकेको छ। केटा नम्बर 1, केटा नम्बर 2, केटा नम्बर 3 तपाईँले हेर्न पाउनुहुन्छ। र केटा नम्बर 3 मा तपाईँले निश्चल बस्नेतलाई तपाईँले हेर्न पाउनुहुन्छ। र तपाईँले अब यो कुरा थाहा पाउनको लागि तपाईँले यो मुभी नै हेर्नुपर्ने हुन्छ। अब स्वस्तिमाको बिहे चाहिँ कोसँग हुन्छ त, र बिहे चाहिँ किन भइरहेको छैन, र लास्टमा बिहे हुन्छ कि हुँदैन, यसको लागि पनि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र यो फिल्मको बिजिएम चाहिँ मलाई ठिकैठाक लाग्यो। बिजिएम चाहिँ मलाई त्यति खासै चाहिँ लागेन, तर बिजिएम चाहिँ ओके ओके छ। बिजिएम चाहिँ नराम्रो पनि म भन्दिनँ। र तपाईँलाई म यो पनि जानकारी गराउँ, यो फिल्मबाट स्वस्तिमा खड्काले एज ए प्रोड्युसर उहाँले डेब्यू गर्नुभएको छ। यो फिल्मको सङ पनि एकदमै राम्रो छ। अहिलेसम्म फिल्म मेकरले दुईवटा सङ ल्याउनु भएको छ। र यो फिल्म असोजको 17 गते आउँदैछ, घटस्थापनाको दिन। र मलाई यो फिल्मको अफिसियल टिजर मलाई ठिकैठाक लाग्यो। मलाई वाउ भन्ने टाइपको पनि फिल भएन, मलाई छी भन्ने टाइपको पनि फिल भएन, मलाई ठिकैठाक लाग्यो। एउटा कम्प्लिट इन्टरटेनिङ मुभी चाहिँ बनेको छ। र तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, तपाईँ चाहिँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much guys for watching till end.